यर्मीयाको पुस्तक अध्याय 19। परमप्रभु यसो भन्नुहुन्छ, गएर एकजना कुमालेबाट माटोको भाँडो किन, प्रजाका केही धर्मगुरूहरू र केही पुजारीहरूलाई लिएर बेन हिन्नोमको बेसीमा भएको खपटाका ढोकाको नजिक गएर जुन कुरा म तँलाई भन्छु त्यो त्यहाँ सुना। तैले घोषणा गर, हे यहुदाका राजाहरू र यरूशलेमका मानिसहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यस ठाउँमा यस्तो सर्वनाश ल्याउनेछु जसले गर्दा त्यसको विषयमा सुन्नेहरू सबैका कान झन्झनाउनेछन्, किनकि तिनीहरूले मलाई त्यागेका छन् र यो ठाउँ विदेशी देवताहरूको ठाउँ बनाएका छन्। तिनीहरू आफूले, तिनीहरूका पिता पुर्खाहरूले र यहुदाका राजाहरूले नचिनेका अरू देवताहरूका लागि बलिदानहरू जलाएर तिनीहरूले यस ठाउँलाई निर्दोषहरूको रगतले भरेका छन्। तिनीहरूले आफ्ना छोराहरूलाई बाल देवताको लागि आगोमा होमबलि चढाउनलाई बाल देवताका अलगा अलगा ठाउँहरू बनाएका छन्, जुन गर्नलाई मैले न त भनेको थिएँ, न सोचेको थिएँ, न मेरो मनमा कहिले यस्तो कुरो पसेको थियो। यसैले होसियार रहो, यस्तो दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब यो ठाउँ फेरि कहिल्यै मानिसहरूले तोपेत अथवा बेन हिन्नोमको बेसी भन्ने छैनन्, तर हत्याको बेसी भन्नेछन्। यसै ठाउँमा म यहुदा र यरूशलेमका युक्तिहरूलाई निष्फल तुल्याइदिनेछु। तिनीहरूलाई आफ्ना शत्रुहरूका सामुन्ने तरबारले र तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातद्वारा मार्न लाउनेछु र म तिनीहरूका लासहरू चाहिँ आकाशका पक्षीहरू र पृथ्वीका पशुहरूलाई आहाराको निम्ति दिनेछु। म यस सहरलाई भताभुङ्गै गरेर गिल्लाको पात्र तुल्याउनेछु। त्यसका सबै चोटहरू देखेर त्यसको छेउबाट भएर जानेहरू सबै तर्सने छन् र त्यसलाई गिल्ला गर्नेछन्। तिनीहरूका ज्यान लिन खोज्ने शत्रुहरूले लगाएको घेराको कष्टमा परेको बेला म तिनीहरूलाई तिनीहरूका आफ्ना छोराछोरीहरूको मासु खान लाउनेछु र एउटाले अर्काको मासु पनि खानेछ। तब तँसँग जानेहरूले हेरेकै समयमा तैँले त्यो भाँडो फुटाइदियो र तैँले तिनीहरूलाई यसो भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी कुमालेको यो भाँडो कहिल्यै नजोडिने गरी फुटेको छ, त्यसरी नै म यस जाति र यस सहरलाई फुटाएर नाश गर्नेछु। लास गाड्ने ठाउँ नसकिउन्जेलसम्म मानिसहरूले तोपेतमा लास गाड्नेछन्। परमप्रभु भन्नुहुन्छ, म यस ठाउँ र यहाँ बस्नेहरूलाई त्यसै गर्नेछु। यस सहरलाई तोपेत जस्तै म तुल्याइदिनेछु। यरूशलेमका घरहरू र यहुदाका राजाका घरहरू यो ठाउँ तोपेत जस्तै बिटुला पारिनेछन्। ती सबै घरहरू जसका कौशीहरूमा आकाशका सारा ग्रह नक्षत्रहरूका निम्ति तिनीहरूले धूप बाले र पराई देवताहरूका निम्ति अर्घ बलि चढाए। तब यर्मिया तोपेतबाट फर्के, जहाँ तिनलाई परमप्रभुले अगमबाणी कहनलाई पठाउनु भएको थियो र परमप्रभुका मन्दिरको चोकमा खडा भएर सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, ध्यानसित सुन, म यस सहरमा र यसका चारैतिरका गाउँहरूका विरूद्धमा मैले भनेका सबै सर्वनाश ल्याउनेछु, किनभने तिनीहरू ढिट भएर बसे र मेरा वचन तिनीहरूले ध्यानसित सुनेनन्।